3-4 वर्ष बसिसक्यो चितवनमा, एकचोटि शक्ति खोर झर्ना गएको छैन। यसपालि चाहिँ हामी शक्ति खोर झर्नाको लागि एकदम रेडी भयौँ। अनि हामी तिनजना ट्याक्क बाइकमा चढेर गुटुटुङ गयौँ। अनि शक्ति खोरको बजारमा ओहो आइपुग्यो भनेर हामी एकदम रमाइलो मान्यौँ होइन। ओहो बजार आएपछि त अब झर्न कति टाइम लाग्छ र भनेर एकदम खुसी भइरहेको थियौँ। धेरै छैन होला भनेर एकदम खुसी भइरहेको थियौँ। ट्याक्क लाएर अनि अलिकति पर गयौँ। अनि बजार नि ठिकै ठिकै रहेछ, खासै राम्रो रहेछ। चेकिङ चाहिँ भएन क्या, हामी तिनजना गएको थियौँ नि त, चेकिङ भएन। चेकिङ नभएपछि आनन्द, हामी त एकदम खुसी भइरह। अनि यता जाने कि उता जाने हामीलाई थाहा थिएन बाटो। अनि त्यो भाइहरूले भनिदिए, अनि यताबाट जानुहोस् भनेर। अनि हामी चाहिँ अनि
यता हो झरना त।
झरना यता हो। यताबाट फेरि कता लाग्ने हो? यतै हो।
माथि गाउँ जानुला।
यताबाट उता बाटो देख्छ सानो, त्यताबाट माथि जान्छ।
सिधै जानु।
अनि त्यो भाइलाई सोधेछ, हामी घुमाएर ट्याक्क लाएर गनन गयौँ। अलिकति उता पुग्यौँ। अलिकति उता पुगेपछि अनि फेरि।